नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी नेपाली कांग्रेसको यति बेला केन्द्रीय समितिको बैठक जारी छ। बैठकले विभिन्न प्रकारका एजेन्डाहरू पनि अघि सारेको छ। एजेन्डा सँगसँगै महासमितिको बैठकले तय गरेका ती सांगठनिक मूल मुद्दाहरूलाई पनि अगाडि बढाइरहेको छ। यो मूल मुद्दामा नेपाली कांग्रेसले यो मूल मुद्दालाई कसरी ठेगान लगाउँछ अनि सँगसँगै आफ्नो पार्टीलाई कसरी निर्देशित गर्छ भन्ने खालको चौतर्फी रूपमा पनि हेरिएको छ। महासमितिको बैठकपछि बल्ल तल केन्द्रीय कमिटिको बैठक बसेको छ। यो बैठकमा धेरै केन्द्रीय समितिका सदस्यहरूले पनि आफ्नो विचार त राख्नु नै भएको छ, तर पनि पार्टीमा बैठक छलफल बेला बखतमा नहुने भन्ने खालको गुनासो कार्यकर्ता नेताहरूबाट पनि आउने गरेको छ र यो बैठकलाई निकै महत्त्वपूर्णको साथ हेरिएको छ। आज हामी नेपाली कांग्रेसको केन्द्रीय कमिटिको बैठक र पार्टीभित्र चलेका यी विषयवस्तुमा पनि प्रवेश गर्नेछौँ र सँगसँगै जुन बागमती प्रदेशको विषयमा पनि छलफल गर्नेछौँ र लेखा समितिका सभापति हुनुहुन्छ श्रीराम लामिछानेज्यू। उहाँ बागमती प्रदेशको सांसद हुनुहुन्छ, नेपाली कांग्रेसका युवा नेता पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी उहाँ राजनीतिमा आइसकेपछि गरेका कामहरू र नेपाली कांग्रेसभित्र भइरहेका अहिले गतिविधि र जुन नेपाली कांग्रेस र नेकपा एमाले मिलेर अहिले नयाँ सरकार भनेर नाम गरिएको छ, यसलाई राष्ट्रिय सहमतिको सरकार पनि भनिएको छ। यो भनिरहँदाखेरि संविधान संशोधनको कुरा पनि मूल मुद्दा बनाइएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि मैले अघि नै नाम लिइसकेको छु, श्रीराम लामिछानेज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब सुरुमा पार्टीको बैठकबाट म चर्चा परिचर्चा गर्न चाहन्छु। तपाईँहरूको महासमितिको बैठक सकिसकेपछि बैठकै बस्न सकेका थिएन। धेरै केन्द्रीय सदस्यका कमिटीका साथीहरूले पनि यही टेबलमा बसेर गुनासो गर्नुहुन्थ्यो, हाम्रो नेतृत्वलाई मतलबै छैन, बैठकै बस्दैन, छलफलै गर्दैन, हामीलाई धेरै कुरा भन्न मन लागेको छ। त्यो महासमितिको बैठकबाट पार्टी चलायमान हुन्छ, गतिशील हुन्छ, एउटा दिशा पक्रिन्छ भनेको थियो, तर अलमलमा छौँ भन्नुभएको थियो। बल्ल तल्ल बैठक त बसेको छ होइन। यो बैठकको सन्देश चाहिँ के हो खास?
धन्यवाद। अत्यन्तै सान्दर्भिक प्रश्न पनि गर्नुभयो र आज म जुन समयमा आइरहेको छु, मुलुकमा यो भारी वर्षातको कारणले जुन प्राकृतिक विपत्तिहरू बाढी पहिरो र चाहिँ के छ भने गइरहेका छन्, त्यसमा ज्यान गुमाउनेहरू, घाइते हुनेहरूको सङ्ख्या पनि ठुलै भइसकेको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँको प्रश्नतिर केन्द्रित हुन चाहन्छु। यो विशेष गरी चाहिँ महासमितिको बैठकपछि एउटा अपेक्षा थियो, त्यसमा प्रतिवेदनहरू प्रस्तुत भए र त्यसमा व्यापक छलफल पनि भयो र महासमितिले एउटा निर्णय गरिसकेपछि पार्टी जुन दिशामा अगाडि बढ्नुपर्ने थियो, जसरी साङ्गठनिक गतिविधिहरू अगाडि बढ्नुपर्ने थियो, त्यो कुरामा बढ्ने कुरामा अलिकति अलमल देखिएको छ। अब आशा गरौँ अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ, यो बैठकपछि नेपाली काङ्ग्रेस विधान सम्मत, विधानले निर्दिष्ट गरेका कुराहरूमा केन्द्रित भएर अगाडि जाँदा यो सम्पूर्णको समाधान हुन्छ जस्तो मलाई लाग्छ। र महासमितिको बैठक लगत्तैपछि सरकारको निर्माण, सरकार नयाँ बन्ने, त्यसपछि गठबन्धन परिवर्तन भयो, त्यसपछि 4 महिना अर्को गठबन्धन चलेर फेरि अर्को नयाँ सरकार अघि तपाईँले भनिहाल्नुभयो बनिसकेको, यो परिवेशमा अलिकति यतातिर अलमल भयो होला। तर अब एउटा मुलुकले स्थिरताको बाटोमा गइसकेको छ र दुईटा ठुला दलहरू मिलेर चाहिँ के छ भने यो मुलुकमा सरकार पनि बनिसकेको छ। त्यसकारण अब पार्टीको गतिविधिमा यो केन्द्रीय समितिपछि नेपाली काङ्ग्रेस अगाडि बढ्छ भन्ने विश्वास गर्न सकिन्छ।
भनेपछि महासमितिको बैठकपछि नेपाली कांग्रेसकै ब्रेक लागेको थियो, अलमलमा थियो, केही पनि सुनसान जस्तै थियो होइन?
अलमलै देखिन्छ नि होइन।
त्यो थियो। अब भने फेरि सुचारू भएको छ, संवाद सुरु भएको छ, बहस छलफल सुरु भएको छ होइन? बहसको चाहिँ मूल एजेन्डा खास के हो, के रहेको छ?
अब नेपाली काङ्ग्रेसको विधान त 2082 मङ्सिरभित्र महाधिवेशन सम्पन्न गर्नुपर्छ र त्यही महाधिवेशनकै तयारी, साङ्गठनिक गतिविधिको कुरा र अस्ति सरकार बन्दा हामीले दुईटा कुरामा जोड दिएका छौँ। मुलुकका दुईटा ठुला पार्टीहरू मिलेर सरकार बन्दा एउटा सुशासन दिने, अर्को संविधान संशोधन। यो संविधान संशोधन गर्नुपर्छ भन्ने पनि आवाज उठिरहेको सन्दर्भमा संविधान संशोधनको एजेन्डा पनि जुन लिएर आएको छ। अब नेपाली काङ्ग्रेस आफ्नो साङ्गठनिक गतिविधि र मुलुक र जनतालाई अहिलेसम्म जनताको बुझाइ के रह्यो भने यी दलहरू चाहिँ आफ्ना लागि, आफू प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि, आफ्नो लागि मात्र लडे, हाम्रो लागि लडेनन्।
त्यो त भएको त्यही त छ नि। तपाईँ आफैले कुरा उठाउनुभयो होइन, काङ्ग्रेसले गरेको नि त्यही हो, एमाले गरेको नि त्यही हो, अन्य पार्टीको न हविगत त्यही देखिया छ छवि त।
भन्ने जुन भाष्य चाहिँ के छ भने निर्माण भइरहेको छ। अब
अहिले हेर्नुहोस् त, नयाँ आएको पार्टीले पनि सत्ता र शक्तिको लागि आफ्नो लागि मन्त्री हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री बन्ने त्यही लहर, त्यही मोह देखिया छ। अब ठुलो पार्टी भनेको, पुरानो पार्टी भनेको नेपाली काङ्ग्रेस पनि आजको दिनसम्म हेर्ने भने सत्ताकै लागि बढी फोकस भएको देखिन्छ कि जनता केन्द्रित भन्दा पनि जनतासँग फोकस हुने, जनतासँग जाने, जनताको समस्या बुझ्ने, जनताको लागि काम गर्ने भन्दा पनि कसरी प्रधानमन्त्री बन्ने, कसरी मन्त्रीहरू पठाउने, गृहमन्त्री कसरी, त्यसैमा फोकस भए देखिया छ। काङ्ग्रेसको हालत पनि हो,
होइन, नेपाली काङ्ग्रेस मूलत जनताकै लागि, मैले चाहिँ के छ भने जनताकै लागि अहिलेसम्म सङ्घर्ष गरेरै नेपाली काङ्ग्रेस बनेको हो।
त्यो अनुभूति गरेको छैन है जनताले। जनताको प्रश्न मैले तपाईँ राख्दैछु है,
नेपाली काङ्ग्रेस नेपाली जनताकै लागि हिजोको दिनमा संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह किसुनजीले यो पार्टी स्थापना गर्दै गर्दा उहाँहरूले यदि सम्झौता गरिदिनु भएको भए त यो मुलुकमा आजीवन प्रधानमन्त्री, मन्त्री उहाँहरू बाँचुन्जेल हुन सक्नुहुन्थ्यो नि।
त्यो हिजोको दिनमा होला।
तर उहाँहरूले देश र जनताको लागि, डेमोक्रेसीको लागि सम्झौता त गर्नु भएन र नेपाली काङ्ग्रेस यहाँसम्म आइपुगेको छ। केही समय अघि तपाईँले भने जस्तो सत्ताको राजनीतिमा आफूलाई प्राप्ति गर्नेमा मात्र काङ्ग्रेस अल्मलियो होला। हिजो महासमितिको सन्देश पनि त्यही खालको थियो, अब हामीले केही गरेर जानुपर्छ र जनताको लागि, हामीले आफ्नो लागि भन्दा पनि जनतालाई नै केन्द्रबिन्दुमा राखेर हाम्रो राजनीति अगाडि बढाउनुपर्छ, हाम्रो सङ्गठन अगाडि बढाउनुपर्छ, हाम्रो क्रियाकलापहरू अगाडि बढाउनुपर्छ, सरकार पनि त्यही अनुरूप बन्नुपर्छ भन्ने महासमितिमा छलफल भएको हो। र त्यो महासमितिको छलफल अनुरूपै अहिले बनिराखेको सरकार पनि मलाई लाग्छ स्थायित्वको लागि, स्थिरताको लागि, सुशासन दिनका लागि र संविधानमा देखिएका केही कमी कमजोरीहरूलाई हटाएर यो संविधानलाई अझ अग्रगामी, अझ परिष्कृत र जनताले खोजे अनुसार बनाउने भन्ने नै कुरा हो। अब नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय समितिको जुन बैठक बसिरहेको,
भने स्पष्ट नीतिमा, कार्यक्रममा, विचारमा, विषयमा बहस हुन्छ यो समितिको बैठकबाट चाहिँ। अब पार्टी कहीँ पनि अलमलमा पर्दैन, आफ्नो गोरेटो के हो, गन्तव्य के हो त्यो पत्ता लगाएर अगाडि बढ्छ। त्यो सबै चलायमान हुन्छ काङ्ग्रेस। अब
अब पनि पार्टी अलमलमा पर्ने भनेको जनतालाई धोका हो। अब पार्टी अलमलमा पर्न हुन्न, त्यो अलमलमा पर्ने छुट नेपाली काङ्ग्रेसलाई छैन अब।
तपाईँ जस्तो नेता कार्यकर्ता पनि अलमलमा हुनुभएको थियो नि, पार्टी नेतृत्वले केही गरेकै थिएन। महासमिति बैठकपछि त अब के होला कसो होला, एउटा केही त एजेन्डै थिएन नि त काङ्ग्रेसको नि बिचमा त काङ्ग्रेसको एजेन्डा के हो भन्ने पनि के हो के हो के त्यस्तो अवस्था पनि आयो नि त काङ्ग्रेसभित्र।
होइन, एजेन्डा नभएका होइन नि, एजेन्डा ओझेल परेका मात्र हो।
ओजेलमा त थिए नि त। एउटा नेताले भन्दा सोद्धाखेरि उहाँले भन्न सक्ने स्थिति के एजेन्डा बोक्या त नेपाली काङ्ग्रेसले?
होइन, नेपाली काङ्ग्रेसको एजेन्डै नभएको होइन, नेपाली काङ्ग्रेसभित्र प्रशस्त एजेन्डा छन्। एउटा त पार्टीभित्रको साङ्गठनिक, मैले अघि पनि भनिहालेँ, नेपाली काङ्ग्रेसको विधानले निर्दिष्ट गरेको समय सीमाभित्र पार्टीको महाधिवेशन गर्ने नम्बर 1।
हजुर,
दोस्रो कुरो, काङ्ग्रेस जस्तो पार्टीले यो मुलुकमा देखिएको जनतामा अहिले जुन चरम निराशा छ, त्यो निराशालाई हटाउनका लागि काङ्ग्रेसले अब हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ र जनताको असन्तुष्टि केमा छ, जनताको निराशा केमा छ, हामीले जनताको के के कुरा गर्न सकेनौँ भनेर काङ्ग्रेसभित्र घनीभूत छलफल भएर अगाडि बढ्नुपर्छ।
भूमिकाको विषयमा छलफल हुन्छ। काङ्ग्रेसले के गर्न सकेन, हामी किन अलमलमा पर्यौँ, जति भूमिका दिनुपर्छ, जति पर्फर्मेन्स हुन्छ त्यो हुन सकेन भन्ने विषयमा छलफल हुन्छ।
अहिले के काङ्ग्रेसमा छलफल हुनु जरुरी छ, भइरहेको छ,
त्यो महसुस गरेको छ नेपाली काङ्ग्रेसले साँच्चीकै हामीले चाहिँ गर्न सकेनौँ?
महसुस गरेर नै हो नि काङ्ग्रेस चाहिँ यो अहिले जुन यो परिवर्तनमा आफै चाहिँ अगाडि बढेर गरेको। काङ्ग्रेस महसुस नगरेको भए अस्ति जुन 7 बुँदा छ, 7 बुँदामा पनि सुशासन, संविधान संशोधन र जनतालाई वास्तवमा हामीले व्यवस्था परिवर्तन गर्न बार बार हामी मिल्यौँ। दुईवटा पार्टीहरूको कमिटमेन्ट त्यही हो नि, हामी चाहिँ मुलुकलाई जब अप्ठ्यारो पर्छ जनताको लागि हामी मिलेका छौँ।
हजुर,
हिजो 46मा पनि कार्यकर्ता एकताको आधारमा चाहिँ वामपन्थीहरूसँग र काङ्ग्रेस मिलेर आन्दोलन भयो, सफल भयो। 62-63को आन्दोलन पनि गिर्जाबाबुको नेतृत्वमा त्यसै गरी चाहिँ मुलुकमा शान्ति प्रक्रिया आरम्भ भयो, त्यत्रो द्वन्द्व समाप्त भयो। हिजो संविधान जारी गर्दा पनि सुशील कोइरालाको नेतृत्वमा सबै दलहरूलाई मिलाएर हामीले जारी गऱ्यौँ भने अब चाहिँ हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ हामी मिलेर, अब अवस्था परिवर्तन गर्नको लागि हामी मिलौँ भन्ने आवश्यकता महसुस भयो, त्यसकारण हामी मिलेका छौँ भन्ने दुईवटा नेताहरूको कमिटमेन्ट पनि छ। त्यसकारण अब अलमलमा रहेर अब मुलुक र जनतालाई धोका दिने किसिमले हामी जानु हुँदैन। अब जाने भनेको मुलुक र जनताको लागि नै के दिनका लागि जाने हो,
भनेपछि यो देशमा पनि अब दुई ठुला दल, नेपाली काङ्ग्रेस पनि, त्यसमा पनि नेकपा एमाले, यो दुई ठुला दल छन् भन्ने खालको आवाज हुने गरी, अनुभूति हुने गरी तपाईँहरूले काम गर्नुहुन्छ होइन?
एकदम गर्नुपर्छ।
अब यो बहाना त्यो बहाना, बाढी पहिरो, अब कोभिड यो यस्तो उस्तो भनेर तपाईँहरू पन्छिनुहुन्न नि है।
मैले भनिहालेँ नि, बहानाबाजी गरेर भन्ने पन्छ्यौँ अल्झ्यौँ भने यो देश र जनताको लागि धोका हुन्छ।
त्यो जवाफ त चल्दैन नि अब त कसैको त्यो जवाफ चल्दैन। त्यो जवाफले अब काम गर्दैन के, यो भयो त्यो भयो, पन्छिन त मिल्दैन नि त।
पन्छिन मिल्दै मिल्दैन, त्यो छुटै छैन, पन्छिन छुट्नै छैन
भनेपछि अहिले बनेको गठबन्धन चाहिँ विशेष गरी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनको लागि चाहिँ यो दुई ठुला दल मिलेका हुन्। यही हो, एकाएक रातारात अकस्मात जुन मिलेका छन् नि, जनता पनि चकित छन्, अहिले पनि पत्याउनै सक्दैनन् के।
एकदम। त्यसैको लागि जनताहरू चकित मात्र होइन, जनताहरूले अकस्मात राति मिलेको कुरामा धेरै बहसमा जानै चाहँदैनन्। एजेन्डा जुन छ सुशासन र संविधान संशोधन र चाहिँ हामीले व्यवस्था होइन अवस्था परिवर्तन गर्छौँ, यो तिनवटा कुरालाई हेरेर जनता पनि पर्खेर बसिराखेको छ। अहिलेसम्म त काम केही सुरु भएको देखिँदैन, काम केही सुरु भएको छैन।
ए हजुर,
यो अलमलमा हो भनौँ भने भर्खर छ, अहिले भनिहाल्ने बेला पनि भएको छैन। तर अब अलमलमा रहने होइन, एउटा बाटो पक्रेर एउटा चाहिँ के छ भने लक्ष्य पक्रेर अब जानुपर्छ। दुई
तर त्यो खालको सिग्नल आएन भन्छन् कि यो सरकार जुन नेपाली काङ्ग्रेस एमाले मिलेर बनेको सरकारमा जस्तो थ्रेसोल्डको कुरा उठायो, यो बिचमा टिआरसीका कुरा पनि आए, अनि त्यसपछि अब राजनीतिका कुराहरू पनि आए। यो फाटाफुट्टै दुई चारवटा कुरा त भएको छ नि होइन? यो विशेष गरी हेर्ने हो भने यो दुई चारवटा कुरा विषयवस्तु आइरहँदाखेरि खासै जनताले रुचाएको पनि छैनन् कि, पुरानै तरिकाबाट पुरानै विधिबाट आएको छ, नयाँ केही छैन, रचनात्मक सृजनात्मक साँच्चैको ओहो भन्ने खालको छैन भन्ने पनि त्यो परेको छ।
होइन, यसमा त अहिले लगभग त्यो सहमति अनुसार यो त दैनिक क्रियाकलापका कुराहरू हुन्। राजदूत अस्ति भर्खर नियुक्ति भएको थियो, राजदूत नियुक्ति हुने, कर्मचारी सरुवा हुने, बढुवा हुने, यो गर्ने, यो सरकारको दैनिक जीवनका कुराहरू हुन्।
यसमा नि समस्या छ कि छैन?
तर जुन दुईटा दल मिलेर गएको कुरा अहिले जनतामा दुईटा दल मिले स्थिरता पनि हुन्छ, दुईटा दलले कमिटमेन्ट गरे अनुसार काम गर्छ कि गर्दैन भनेर अहिले चुपचाप वाच गरेर अवस्था हो।
ओ मौन बसेका छन् जनता होइन?
जनताले मौन बसिरहेछन्।
मौन बस्नु कारण चाहिँ
यदि दुईटामाथि विश्वास र भरोसै नभएको भए जनताले के भनिसक्थे भने रातारात भएको सम्झौताकै भोलिपल्ट दुईटा काले काले मिलेर खाए भाले भनेर भनिसक्थे। त्यति बेलै भन्थे।
ए भने जनतामा भरोसा छ यो दलप्रति?
एउटा हाम्रो चाहिँ के छ भने जनतामा यो दुईटा दललाई बार बार भरोसा गरे हुन्, भरोसा टुटेको न हो। जनता भरोसा टुटेर अलिकति नयाँ केहीतिर खोज्नु जानुपर्छ कि यिनीहरूलाई बार बार विश्वास गरियो, वास्तवमा हामीले सोचे अनुसार केही कामहरू भयो हुँदै नभएको भन्ने भाष्य पनि हामी निर्माण नगरौँ। मुलुकमा धेरै परिवर्तनहरू भएका छन्, तर जनताको चाहना र जुन हुनुपर्ने विशेष कामहरू नभएको कारणले असन्तुष्टि भएरै यो नयाँ दलहरूको रोजाइ, जनताको रोजाइमा नयाँ दलहरू भएका हुन् भन्ने मलाई लाग्छ। र बार बार चाहिँ के छ भने यो दुई ठुला दललाई जनताले विश्वास गरेर आउन्। अहिले पनि जनता मौन एकदम वाच गरिराखेको छ। त्यही भएर म भन्दैछु यो तिनवटा कुरा, सुशासनको कुरा, भ्रष्टाचारले मुलुक आक्रान्त भइसकेको छ।
परीक्षा सुरु भयो त्यसो भए।
यो म त भन्छु 2046 पछि सार्वजनिक पदमा बसेका सम्पूर्णको सम्पत्ति छानबिन गर्नुपर्छ, घोषणा गर्न सक्नुपर्छ यो सरकारले, नम्बर एक। त्यसले सुशासनको कुरामा अगाडि बढ्छ, चाहे कर्मचारी होस्, चाहे राजनीतिक कर्मी होस्, चाहे कुनै पनि संवैधानिक पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्नैपर्छ। 46 पछिको एउटा त्यो गर्नु पर्यो। दोस्रो, संविधान, हामीले संविधान शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पनि पुर्याउनु पर्ने थियो, शान्ति प्रक्रियाका बाँकी कामहरू पनि टुङ्ग्याउनु पर्ने थियो र जनतालाई एकपटक संविधान सभाबाट संविधान बन्न नसकेर दोस्रो पटक संविधान सभाको संसारमा विरलै हुने काम भएको थियो र त्यो त्यसकारण अन्तरिम संविधान होइन, अन्तरिम संविधान 62-63 पछि आएको अन्तरिम संविधान लामो समयसम्म अन्तरिम संविधानमा मुलुक चल्न हुँदैन भनेर एउटा सहमतिको दस्तावेज आयो संविधान, र त्यो संविधानमा केही कमी कमजोरीहरू देखेका छन् भने त्यसलाई अझ प्रगतिशील बनाऊ, यो संविधान जनताको पक्षमा बनाऊ र केही कुरा सच्याउँ भनेर दोस्रो एजेन्डा
हजुर, होइन त्यो त पुग्यो, त्यो त भएकै हो, तपाईँले भनिरहनु भएको छ। त्यो जनताले अहिले खोजेको कुरा त के हो तपाईँलाई पनि थाहा छ नि त, तपाईँ सांसद हुनुहुन्छ। हिजो कुरा बजाएर त अब पुग्दैन नि। हजुर, होइन तपाईँले भने जस्तो हो, अहिलेका नेताहरूले हामीलाई जेल भोग्यौ, यो भोग्यो त्यो भने अब चल्दैन के, त्यो कुराले अब काम गर्छ गर्दैन नि।
जेलमेलको कुरा गरिराखेका छ नि मैले।
मैले भन्न खोजेँ जेलनका कुरा, हिजोको तपाईँले जुन आन्दोलन कुरा हो, हिजो भएको थियो, भएकै हो, त हामीले स्वीकारिसकेका छौँ, त्यसबाट केही प्रक्रियाहरू बाटोहरू खुलेको हो। तर हिजो कुरा गरेर आज चल्दैन, आज वर्तमानको कुरा गर्नु पर्यो, आजको अवस्थाको कुरा गर्नु पर्यो, आज के गर्ने भन्ने कुरा आज हिँड्न सक्नु पर्यो नि त।
आजको अवस्था भनेको 72को संविधानमा देखेका कमी कमजोरी हटाएर अझ प्रोग्रेसिभ बनाएर लिएर जाने, अघि मैले भने सुशासनको प्रत्याभूति हुने कामहरू गर्नुपर्ने।
आज चाहिँ किन यस्तो भइरहेछ हेर्नुहोस् त। काङ्ग्रेसमा दम छ त, त्यो दम छ, त्यो क्षमता छ, योग्यता छ काङ्ग्रेसभित्र।
यहाँ विशेष एउटा फाइल अर्को फाइल यो काण्ड होइन, 46 पछिका सम्पूर्ण केसहरू खोल्नुपर्छ र 46 पछि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो चाहिँ के छ भने जनतालाई साँच्चीकै यिनीहरू चाहिँ क्लिन छन्, यिनीहरूले सुशासन चाहेका छन् र हामीले चाहे जस्तो काम दुईवटा ठुला दलले गर्यो भन्ने अनुभूति चाहिँ दुईवटा दललाई जनतालाई गराउनुपर्छ। दुईवटा दल एक। अर्को कुरा संविधान संशोधनको मैले भनिहालेँ। तेस्रो कुरो हामीले व्यवस्था बार बार परिवर्तन गऱ्यौँ, तपाईँहरूले साथ पनि दिनुभयो जनताहरूले। अब हामी अवस्था परिवर्तन गर्नेवाला छौँ।
अधिकारको लागि न अवस्थाको लागि लड्नु पर्यो अब।
अब चाहिँ के छ भन्दाखेरि हामीले यो मुलुकलाई समृद्धिको यात्रातिर लिएर जान यो बाटो तय गऱ्यौँ, हामीले यसरी गयौँ भनेर त्यो मार्गचित्रसहित चाहिँ यो दुईवटा ठुला दल खरो उत्राउनुपर्छ। र दुईवटा दल अघि तपाईँले पनि भन्नुभयो रातारात मिले पनि जनताले यसलाई अहिले मौन रूपमा हेरिरहेको कारणले पनि नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय समितिको बैठक पनि चलिरहेको छ, नेकपा एमाले पनि नेपाली काङ्ग्रेसले पनि हामी दुईवटा दल मिल्नुको सात बुँदे पनि आइसकेको छ।
बलवान छन्, शक्तिशाली छन् दुईटा दल,
तर एक्सनमै काम गरेर हामी दुईवटा दल मिल्नुको कारण यो है, हामी यो गर्दैछौँ भनेर आउन अब ढिला गर्ने होइन, आउँछ, त्यो आउनै पर्छ, त्यो नआइकन कुनै उपाय छैन,
त्यो लक्षण आएन नि त, फेरि त्यो सिग्नल त आउनु पर्यो नि त। हेर्नुहोस् त, लगभग त एक महिना पुग्न लागिसक्यो, खोइ त आएकै छैन त, त्यसो कहिले आउँछ भन्नु त?
आउँछ। सरकारको कमन मिनिमम प्रोग्राम पनि आइरहेको छैन, त्यो सँगसँगै आउँछ होला त्यसमा।
काङ्ग्रेसमा पनि खोइ त त्यो जुझारू, त्यो उत्साह, ऊर्जा देखिया छैन काङ्ग्रेसका नेता कार्यकर्ताभित्र पनि, त्यो निराशै देखिया छ। अब चाहिँ है हामी सरकारमा गयो केही गर्नुपर्छ हुटुटी खोइ देखिया छैन नि त।
अब यो केन्द्रीय समितिपछि केन्द्रीय समितिको निर्णय नि हेर्नुहोस्, नेपाली काङ्ग्रेस त्यसमा चाहिँ कम्प्रोमाइज नगरिकन लाग्छ। हाम्रो पार्टी सभापतिले पनि भनिसक्नु भएको छ, पार्टी पदाधिकारीज्यूहरूले पनि भनिरहेको छन्। अहिले केन्द्रीय समितिको बैठकमा पनि त्यही बारेमा छलफल भएको छ। अधिकांश केन्द्रीय समितिमा बोल्ने नेताहरूले बोलिरहनु भएको छ कि हामी दुईवटा ठुला दल मिलेको औचित्य प्रमाणित हुने गरी हामी जानुपर्छ भनेको, त्यसमा सबै कुरा आएको छ।
नतिजामा काम गर्नु पर्यो क्या, नतिजामा निकाल्ने गरी काम गर्नु पर्यो, औचित्य पुष्टि गरिदिनु पर्यो कि काङ्ग्रेस एमाले किन मिले, के को लागि मिले भन्ने कुरा त आउनु पर्यो नि।
नतिजा एकदम नतिजा निकाल्ने गरी
त्यो धेरै छाड्नुहुन्छ तपाईँहरूले, देखाएरै छोड्नुहुन्छ त्यसो भए।
त्यो देखाएर छोड्नुपर्छ, छुटै छैन त्यो। अब के हो हामीले खोजेको के हो त? अब
अब भनेपछि हामीले हेर्ने हो भने 79को निर्वाचनपछि सरकार बन्ने ढल्ने, सरकार बन्ने ढल्ने भन्छ, यो चाहिँ यस्तै सरकार अब ढल्दैन गल्दैन, कसैले भत्काउन सक्दैन नि त होइन। अबको बाँकी समय 3 वर्ष 4 वर्ष कति छ त्यो समयसम्म जान्छ है यो सरकार, शङ्का उपशङ्का केही छैन त्यसो भए।
यो बाँकी समय दुईवटा दल, बाँकी समय यो दुईवटा दल मिलेर जान्छ।
यसो हेर्ने भने शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड बिचमा एउटा त्यो सेरोफेरो एउटा व्यवस्थापनमा नमिल्दाखेरि, कुरा नमिल्दाखेरि उहाँहरू छुट्ने र टुट्ने हुनुभयो, मिल्ने र छुट्ने गरिरहनु भएको छ। फेरि कहीँ कतै प्रचण्डलाई आउट गरेका केपी शर्मा ओलीले कतै फेरि शेरबहादुरलाई फेरि निकालेर फेरि इन गर्न सक्छन् कि भन्ने खालको शङ्का पनि छ कि त्यो सहकार्य सम्झौतामा पनि
होइन, यो अब धेरै शङ्कै गरेर चाहिँ के छ भने बार बार पहिला भइराखेको भएर त्यो शङ्का पनि
दोहोरिन सक्दैन त्यसो भए यस्ता कदमहरू।
दोहोरिन सक्दैन भनेर भन्ने अवस्था छैन भनेर मात्र योहरू निस्केको हो। तर यो दुईटा दलहरू मिलिसकेर अब पनि जनतालाई नदिकन चुनावमा दुईटा ठुला दल के भनेर जाने? त्यसकारण दुईटा दल मिलेको औचित्य पनि साबित गर्नुपर्छ र सँगसँगै त्यसको परिणाममुखी काम पनि गर्नुपर्छ। र यो बाँकी अवधि दुईटा दल मिलेर बनेको सरकार अझ यसमा अरू दललाई पनि सामेल बनाएर एउटा राष्ट्रिय सहमतिकै सरकारको स्वरूप दिएर भए पनि यो बाँकी कामहरू चाहिँ अब गर्नुपर्छ भन्ने कुरा हो।
जे सहमति भएको छ, जे सहकार्य भएको छ त्यो कार्यान्वयन गर्नै पर्छ होइन।
त्यो गर्ने दिशामा सरकार अगाडि बढ्छ।
नेताहरूमा त्यो टिकटकरावको कुराहरू हुन्छन्, इगोका कुराहरू, त्यसले गर्दाखेरि सँगै बस्न सक्दैनन् के, बस्छु भनेर मिल्छन् पनि तर सँगै नबसेको इतिहास छ क्या हाम्रोमा, छिटो छुटिहाल्छन् के।
होइन, हाम्रै इतिहास पनि छ। इतिहासकै कुरा गर्दा त हामी 46मा पनि मिलेरै आन्दोलन गरेको हो, 62 63को कुरा, 72को संविधान कुरा हामीले उदाहरणको रूपमा मिलेर जान सकिन्छ, मिलेर जानुपर्छ, देश र जनताको लागि हामी मिलेका छौँ भन्ने चाहिँ प्रमाणित गरिसकेका छौँ।
हो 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 हो।
त्यस कारण धेरै आशंका नगरौँ। अब बाँकी समय यही दुईवटा दलहरू मिलेरै, दुईवटा दल मिलेरै बनेको सरकारै अगाडि बढ्छ। दुईवटा दल मात्रै, दुईवटा ठुला दल लगायत अन्य दलहरू सहभागी भएर र यो संविधान संशोधन यसको जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्ने कुरामा अगाडि बढ्छ।
भनेपछि यो सरकारको चुनौती केही पनि छैन। मैले भन्न खोजेको चाहिँ जस्तो विगतका सरकारमा धेरै चुनौती देखिए नि त, सरकार बनाउँदै गर्दा फेरि ढल्दै जाने त्यो प्रकारको
होइन, विगतको सरकारको चुनौती भनेको सरकार कसरी टिक्ने चुनौती हो।
के फरक छ? हो,
अहिलेको यो सरकार भनेको देशमा देखिएको चुनौती समाधान गर्न आएको सरकार, यो चुनौतीले नै बनाएको दुईटा दल बिचको चाहिँ के छ भने मिलन हो। त्यस कारण चुनौती छँदै छैन म भन्दैन, केही चुनौती छैन होइन, चुनौतीले नै जन्माएको हो यो। काङ्ग्रेस एमाले मिल्न पर्ने बाध्यता चुनौतीले नै जन्माएको हो, त्यस कारण चुनौती छैन। त्यो चुनौती पार गर्न सक्षम छ हामीले भनौँ र सक्षम हुनुपर्छ भन्ने कुरा हो र सक्षम भएर जान्छ
ए राष्ट्रिय सहमतिको सरकार बन्छ नि होइन? यो दुई दलले सरकार बनाउँदै गर्दाखेरि हामी राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ, त्यो अनुसार अगाडि बढ्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो।
प्रयत्न हुनुपर्छ। राष्ट्रिय सहमतिको सरकार बन्नु पनि पर्छ, किनभने देश र जनताको लागि राष्ट्रिय सहमतिको सरकार बनोस्, नबन्दा पनि यो दुईटा दल र अरू सहभागी दलहरू मिलेर अगाडि बढाउनुपर्छ भन्ने कुरा
भनेपछि स्थिर सरकार, स्थायित्व, सुशासन यो सरकारबाट प्राप्ति हुन्छ,
हुनैपर्छ।
केही समस्या छैन त्यसो भए यो सरकारमा।
त्यो कुरामा पनि समस्या आयो भने त मैले अघि भनिहालेँ, यो दुईटा दल मिलेको औचित्य नै हामी साबित गर्न सक्दैनौँ।
जस्तो विगतमा भएका कमी कमजोरी नेतवश भएका हुन् अथवा नीति नियमले भएका हुन्?
यो यस्तो छ, विगतमा जुन कमी कमजोरीहरू भए केही नियतवश पनि हुन्, केही नीति नियमको कमजोरीको कारणले पनि हो र सँगसँगै यो आर्थिक मन्दी जुन भयो, अर्थतन्त्रमा जुन मन्दी आयो त्यो मन्दीको कारणले पनि निराशा थपियो त्यसलाई चाहिँ। तर एउटा पोलिटिकल कमिटमेन्ट जुन किसिमले आउनुपर्ने हो त्यो आउन नसकेको कुरा हामीले स्वीकार गर्नुपर्छ।
नेताहरूमा पनि केही न केही भुलवश कमी कमजोरीहरू भए होइन? अब यो नेत दोहोरिने त्यसो सम्भावना छँदै छैन।
सबैबाट
त्यसो भए नेतालाई फेरि दोहोऱ्याउने भन्दामा सच्चिने र सकिने भन्ने कुरा पनि आएको थिएन, अवश्य सच्चिन्छ त्यसो भए।
छैन, अब त्यो छुटै छैन, कसरी छुट्छ त्यो?
जस्तो अब अहिले तपाईँहरू गठबन्धन गरेर सरकार बनाउनु भएको छ, अब फेरि निर्वाचन अब आउनु 84मा चाहिँ गठबन्धन गर्नुहुन्छ अथवा सिङ्गल सिङ्गल जानुहुन्छ, के छ?
अब यो महासमितिमा पनि हाम्रो जोड यसैमा थियो, महासमिति यसैमा केन्द्रीकृत थियो। चुनाव अघिको गठबन्धन वास्तवमा डेमोक्रेसीको लागि पनि, पार्टीका लागि पनि, देश र जनताको लागि उपयुक्त हुँदैन। त्यो त्यही समयमा नै यो अहिलेको जुन दुईटा दल मिलेर गएका छन्, मैले चुनावमै मिलेर जान्छन् या चुनावमै मिलेर जान यदि चाहिँ यो मुलुकमा चुनौती पार गर्ने कुरामा परिवर्तन चाहिँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन गर्ने कुरामा चाहिँ स्मुथली यो सरकारले 3 वर्षमा गरेर देखाउँदा भ्याएन भने त्यति बेलाको कुराहरू आवश्यकताले जन्माउने कुरा हो।
हजुर।
तर अहिले नै निर्वाचन अघि नै गठबन्धन, यही गठबन्धन कायम राखेर चुनावमै जाने भन्ने कुरातिर हामी अलमलमा पर्ने कुरा हो। यो अलमलमा पर्नेतिर लाग्नु हुँदैन।
भनेपछि नेपाली काङ्ग्रेस अब आगामी कुनै पनि निर्वाचनमा गठबन्धन कोही कसैसँग गर्दैन, यो स्पष्ट भइसक्यो हो पार्टीभित्र?
निर्वाचन अघिको गठबन्धन उपयुक्त छैन। महाधिवेशनको महासमितिको भर्डिक्ट पनि त्यही नै हो। महासमितिमा अधिकांश निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जानु उपयुक्त पनि होइन,
सिङ्गलै लड्छ अब त्यसो भए। भनेपछि यो गठबन्धन भन्ने कुरा नेपाली काङ्ग्रेसले फापेन?
फापेनको कुरा होइन। यो एउटा परिस्थितिमा हामी गठबन्धन भएर गयो। तर चाहिँ के हो भने यो नेपाली काङ्ग्रेसले आजसम्म जुन लडाइँ लडेको छ र नेपाली काङ्ग्रेसले डेमोक्रेटिक चाहिँ मुभमेन्ट यत्रो धेरै ठुलो मुभमेन्ट हाँकेको पार्टीले निर्वाचन अघि नै गठबन्धन गर्ने कुरा चाहिँ यो डेमोक्रेटिक नर्म्स र भ्यालुजभन्दा पनि बाहिरको कुरा हो, त्यसमा नजाउँ भन्ने कुरा हो।
हजुर। अब विशेष गरी जनजीविकाको सवालमा कुरा गरौँ, यहाँले पनि सुरुमै भन्नुभएको थियो बाढी पहिरोको वितण्डा छ, झरी परिरहेको छ, वर्षायातमा छौँ हामी होइन, विशेष गरी कहीँ डुबानमा मान्छेहरू मरिरहेका छन्, घाइते छन्। यो समयमा सरकारको ध्यान पुगेको छ, सरकारले काम गरेको छ, एक्सन लिनुपर्ने हो नि त अहिलेको समयमा चाहिँ।
सरकारले विपद व्यवस्थापन समिति मार्फत चाहिँ केही कामहरू गरेको छ, यद्यपि यो पर्याप्त चाहिँ होइन। सरकारको ध्यानाकर्षण, त्यसै गरी मैले प्रदेश सरकारको पनि ध्यानाकर्षण गराएको थिएँ र प्रदेश पनि त्यही किसिमले लागि नै रहेछ र यो विपदमा जुझ्ने कुरामा सरकारले इनिसिएसन लिइरहेको छ। मलाई लाग्छ यो पर्याप्त नभए पनि सरकार यसमा गम्भीर र संवेदनशील छ भन्ने कुरा चाहिँ देखिएको छ।
यस्तो घटना घटेपछि सरकारले गर्ने राहतका उद्धारका कुरा अर्कोतर्फ होला, तर एउटा पूर्व तयारी भन्छौँ नि, हरेक वर्ष त हामीलाई यो प्राकृतिक विपदले दुःख दिन्छ, त्यो तयारी चाहिँ हुन्छ कि हुँदैन सरकारको तर्फबाट?
पूर्व तयारीमा चाहिँ हाम्रो एकदम राज्यको लगानी पनि कम भयो, सोच पनि कम भएको जस्तो देखिन्छ। जस्तो 72मा भूकम्प गयो, यो मुलुक त भूकम्प आइरहने मुलुक हो नि, तर भूकम्प गयो, ठुलो भूकम्प गयो भने के गर्ने भन्ने तयारी त्यति बेला हामी चाहिँ म पनि त्यति बेला ऊ थिएँ र हामीसँग तयारी केही पनि देखिएन, एकदम गाह्रो भयो।
एहे ओ ओ
र त्यसै गरी यो विपद प्रत्येक वर्ष हाम्रो मुलुकको भूगोल पनि त्यही खालको छ र प्रत्येक वर्ष आइरहेको छ। तर त्यसको जुन तयारी, पूर्व तयारी चाहिँ जुन हुनुपर्ने थियो, पूर्व तयारी चाहिँ पर्याप्त देखिँदैन। यो पूर्व तयारी नै हामीले बलियो बनाउनुपर्छ।
भनेपछि यो अहिले आएको नयाँ सरकारले पनि त्यति चनाखो भएर पूर्व तयारी गरेको पाइएन होइन? अब
सरकार त यो प्राकृतिक विपत्तिकोमा को बिचमा आएको, बार बार सरकारमा बस्या भएर पुरानो पहिला पनि सत्तामा बसेको कारणले भन्ने एउटा कुरा हो, नत्र यो नयाँ सरकार त यही प्राकृतिक विपत्ति आउँदा आउँदै बिचैमा आएको सरकार हो। आएर अहिले बनिसकेर जे इनिसियल फेजमा जे गर्नुपर्ने हो त्यसलाई सरकार गम्भीरै देखिएको छ, गरिराखेको छ।
हजुर,
तर चाहिँ हामीले अरू अब यो वर्ष त लगभग वर्षा त अब सकिएला चाँडै, अर्को वर्ष पनि वर्षा त आउँछ।
ओ हो,
यो चाहिँ के छ भने हाम्रो जियोलोजी नै यस्तै छ, भूगोलै यस्तै छ, भूकम्प पनि आइरहेको छ भनेर जुन पूर्व तयारी गर्नुपर्ने, अहिले बागमती प्रदेशले पनि पूर्व तयारीको लागि अफिस नै दुई ठाउँमा तीन ठाउँमा चाहिँ सेन्टर खोलेर त्यसको विपद व्यवस्थापन सम्बन्धी तयारी केन्द्रले पनि प्रदेशले पनि गरिराखेको छ।
हजुर।
र यसलाई अझ दिगो ढङ्गले साधन स्रोतै पनि चाहिँ हामीसँग एकदम कम रहेछ। साधन स्रोत पनि किनेर राख्ने, भण्डारण गर्ने, चाहिँदा तुरन्त इमिडिएट निस्कन सक्ने त्यो किसिमको साधन र स्रोतको जुगावट गरेर पहिलेदेखि लाग्नुपर्छ भन्ने
राज्यमा त्यो प्रकारको चिन्ता पनि हुनु पर्यो, इच्छा पनि हुनु पर्यो काम गर्ने होइन?
राज्यमा त्यो चिन्ता देखिएको छ, अहिले सुरु भइरहेछ।
कहिलेकाहीँ त देखिया छ यो सरकार, राहत र उद्धार पुगेको छ, उपचारका कुराहरू घाइतेहरूलाई गर्नुपर्ने सरकारबाट।
सरकारले अहिले जति सक्दो गरिराखेको छ यो पर्याप्त त होइन, मैले अघि भने, तर सरकार यसमा गम्भीर छ कि छैन भन्ने कुरामा सरकार गम्भीर देखिन्छ।
तर यो सरकार बन्द गर्दाखेरि नराम्रा सङ्केतहरू धेरै, दुर्घटना, हवाई दुर्घटनादेखि लिएर बस दुर्घटनादेखि लिएर धेरै कुराहरू देखिया छ। यो सरकार बन्ने बित्तिकै कै फेरि अशुभ अशुभ भइरहेछ क्या, शुभ हुनु पर्ने ठाउँमा।
तपाईँलाई मात्र होइन, यो चाहिँ के छ भन्दाखेरि यो 40 वर्षको बिचमा हेलिकप्टर दुर्घटना नि 40-41वटै भन्दा पनि बढी भइसकेकै छ। प्लेन क्र्यास पनि हाम्रो यहाँको मौसम, भूगोल र असावधानी तिनटै कुराको मिक्सअपले भइ नै रह्यो। बस दुर्घटना पनि भइ नै रह्यो। त्यस कारण यो सरकार र त्यो दुर्घटनाको मलाई लाग्छ कुनै रिलेसन या संयोग तारतम्य छ जस्तो मलाई लाग्दैन,
तर पनि यो सरकार बनिरहँदाखेरि त अशुभ घटनाहरू, दुर्घटनाहरू बढी मात्रामा भए भन्ने खालको प्रश्न पनि उठ्या छ कि।
मलाई लाग्दैन त्यो त्यही नै हो।
अब यस्ता दुर्घटनाहरू कसरी नियन्त्रण गर्ने त? जस्तो कि कुनै पनि व्यक्तिको, कुनै पनि दर्शकहरूको भन्नु सबैको यात्रा असुरक्षित भयो नि त। हामी कहीँ जानु पर्दाखेरि त बस पनि सुरक्षित छैन, उडान पनि सुरक्षित भएन।
यो अघि तपाईँले भन्नुभयो नि दुर्घटना परिसकेपछि जाँचबुझ आयोग बनाउने,
समिति बनाउने, काम गर्ने, हेर्नुहोस् त।
जाँचबुझ आयोगको प्रतिवेदन आउँछ, अर्को दुर्घटना नभएसम्म थन्किएर बस्ने, फेरि दुर्घटना हुन्छ, जाँचबुझ, यो होइन, पूर्व तयारी नै नपुगेको, चाहे प्राकृतिक विपत्ति होस् या दुर्घटना होस्, सडक दुर्घटनाकै कुरा, हवाई दुर्घटनाकै कुरा, हामीले जुन पूर्व तयारी जुन रूपमा गर्नुपर्ने थियो पूर्व तयारी चाहिँ नपुगेको हामीले स्वीकार गर्नुपर्छ र पूर्व तयारी गरेर यसलाई दुर्घटना हुनु या विपत्ति पर्नुभन्दा अगाडि त्यसको सक्ने जति, अब यो प्राकृतिक विपत्ति मानवले रोकेर सक्ने कुरा त होइन, तर हामीले हाम्रो पहुँचबाट हाम्रो टेक्निकल हामीले सक्ने जति त रोकेर त्यो प्रयास गरेर देखाउनु पर्ने थियो, त्यसमा अलिकति केही कमी कमजोरीहरू देखेका छौँ।
ओ हो हो, टेक्निकल पाटोहरूमा त हामी गर्न सक्छौँ नि त। के कारणले दुर्घटना भयो जस्तो लाग्छ यहाँलाई?
त्यसलाई अब
नेपालका हवाई दुर्घटनाहरू, खाली दुर्घटनाको समाचार हामी पढिरहेका छौँ होइन, यो दुर्घटनाका कारणहरू के होला, पाटाहरू?
यो दुर्घटनाको कारण विभिन्न समयमा प्रतिवेदनहरू पनि आएका छन्। हामीले एक त मानवीय त्रुटि पनि प्रमुखै हो, दोस्रो हाम्रो भूगोल र मौसम, यहाँको भूगोल पनि त्यही किसिमको छ, पहाडी बाटोहरू छन्, हामी बाटो फराकिलो नभयो भने पनि नहुने, बाटो फराकिलो पार्छौँ, डाँडा काट्छौँ, त्यो 5-10 वर्षसम्म लगातार पहिरो गएर दुःख दिने त्यो खालको चाहिँ अब मुलुक सुरुङ युगमा पनि प्रवेश गरिसकेका छ।
हो, हजुर हजुर
सुरुङ मार्गहरू बनाउने, त्यो बढी पहिरो जानेहरू ठाउँहरूलाई छलेर जाने या सडकको वारिपारी खोला किनारमा कोरिडोरहरू डेभलप गर्ने र यो पहिरो रोकथाम, विशेष गरी पहिरो रोकथाम कसरी गर्न सकिन्छ भनेर नै हामीले पूर्व तयारी गर्नुपर्छ।
हजुर।
यो अलिकति त हाम्रो मैले अघि भनिहालेँ अलिकति गरेर जानुभयो।
अध्ययन अलि गरेर विशेष के कारणले दुर्घटना हुन्छ, यात्रा किन असुरक्षित भयो है,
दुर्घटनाको कारणहरू त त्यही नै हो, एउटा त मानवीय त्रुटि हो, अर्को हाम्रो भूगोल र मौसम पनि यहाँको दुईवटा प्रमुख कारण छ, त्यो कारणले पनि दुर्घटना भयो।
धेरै लापरवाही पनि गऱ्यौँ हामीले होइन।
लापरवाही पनि छ, लापरवाही पनि छ।
भयो नि। यात्रु पनि कति क्षमताको राख्ने भन्ने कुरो थाहा हुँदा हुँदै नि बढी यात्रुहरू पनि हामी कुचाकुच राख्छौँ। कतिपय पानी परिरहेको छ, मौसम खराब छ भनेर जाँदा जाँदै सुन्दा सुन्दै पनि हामी हिँडिरहेका हुन्छौँ नि, त्यस्ता कुराहरूले पनि पर्छ नि होइन।
त्यो त्यो हाम्रो पूर्व
यात्रा चाहिँ एकदम सुरक्षित, मर्यादित, भरपर्दो बन्नको लागि चाहिँ सबैको तर्फबाट चाहिँ त्यो केही न केही हुनुपर्छ।
सबैको तर्फबाट त्यसमा अफोर्ट हुनुपर्छ। त्यो गाडी चालकदेखि गाडीमा बस्ने पेसेन्जर, सरकारले गर्ने भनेको, सरकार संयन्त्रले गर्ने भनेको पूर्व तयारी। जस्तो पानी परिराखेको छ, पहिरो बढी जाने ठाउँ छ भने गाडीहरू रोकिदिने, पानी रोकिसकेपछि पठाउने र त्यो पहिरो पनि कम जाने त अहिले त प्रविधिहरू छ होइन।
हजुर, त्यो अलर्ट हुन्छ होला नि होइन?
पहिरो गएरै त्यहाँ सधैँ समस्या छ भने सुरुङ मार्गबाट अर्को बाइपास बनाएर नि लिएर जाने किसिममा हामीले सोच्नुपर्छ। चाहिँ सबैको अफोर्ट भयो भने यसलाई कम गर्न सकिन्छ,
यसमा चाहिँ चनाखो हुनु पर्यो हामी सबैजना होइन।
एकदम चनाखो हुनुपर्छ।
अब अर्को कुरा गरौँ, तपाईँ लेखा समितिको पनि सभापति हुनुहुन्छ, के भूमिका हुन्छ यसको खास सभापतिज्यूको चाहिँ?
अब लेखा समितिको भूमिका भनेको त विशेष त अरू समसामयिक कुराहरू त छँदैछ। यसलाई प्रदेश सरकारलाई वित्तीय अनुशासनमा राख्नका लागि लेखा समितिले काम गर्ने हो भन्नु। दोस्रो, लेखा समितिलाई महालेखा परीक्षकले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन पेश गर्छ। त्यसमा बागमती प्रदेशको पनि प्रतिवेदन आउँछ। त्यो प्रतिवेदनमा अनियमित भएका बेरुजुहरूको निर्क्योल गरेको हुन्छ, कस्तो खालको बेरुजु हो त्यो भनेर। कति बेरुजु हामीले उठाउनु पर्ने बेरुजुहरू पनि छन्, कति नियमअनुसार नमिलेका बेरुजुहरू छ, त्यसको सम्परीक्षण गर्ने र उठाउनु पर्ने बेरुजु उठाउने मा इनिसिएसन लिने नै यो लेखा समितिको प्रमुख काम हो। यही नै कुरा
जस्तो हामीले केन्द्रको त्यो समितिहरूको सभापतिज्यूहरूको जो बहस बैठक हेर्दाखेरि चाहिँ सभापतिज्यूसँग चाहिँ अब सांसदहरूको चर्काचर्की होइन, झगडा, मनमुटाव, त्यो विषयमा पनि प्रवेश हुन नपाउने, बैठक अवरुद्ध हुने खालको त्यो गतिविधि भइरहेछ प्रदेशमा। त्यो समस्या तपाईँले सभापति भएको नाताले त्यो झेल्नु भएको छ कि छैन?
होइन। प्रदेशमा अहिलेसम्म त्यो डिस्कसको पाटोमा हामी छिरेकै छैनौँ। हाम्रो समिति भर्खर बनेको 17 महिनापछि बल्ल समितिले पूर्णता पाएको छ, नभए ज्येष्ठको अध्यक्षतामा बनि नै रहेको थियो, रोकिएको थियो।
ए ए अच्छा, रोकिएको थियो त्यसो भए यो
र अस्ति हाम्रो जेठ 7 गते मात्रै समिति औपचारिक रूपमा चाहिँ निर्वाचित भएको हो, जेठ 7 गते।
बनाएको छ।
त्यसपछि यो बजेटको कार्यक्रमहरू अगाडि आयो, सरकार बजेटमै व्यस्त भयो। त्यो भएपछि मन्त्रालय वाइज हामीले छलफल पनि गर्न पाएको छैनौँ। अब यो बजेटपछि यो बर्सातको कारणले अहिले केही समय रोकिएको छौँ र भाद्रको पहिलो साताबाट हामी सुरु गर्दैछौँ। प्रदेशमा पनि समितिका बैठकहरू हुने, निर्देशन दिने र यो खालको गतिविधि हुन्छ। उही केन्द्रसम्म, केन्द्रको लामो अभ्यास भयो, प्रदेशको 7 वर्षको मात्र अभ्यास हो, अभ्यासमै पनि अलिकति कमी र मिडियामा पनि हेटौँडाको भन्दा त केन्द्रकै बढी चाँडो आउँछ नि, त्यस कारणले पनि हो। नभए समितिहरूले समय समयमा गर्नुपर्ने कामहरू यो मिनी पार्लियामेन्टको रूपमा जुन चाहिँ सरकारलाई वाच गरेर गर्नुपर्ने हो, सरकारलाई आर्थिक अनुशासनमा हिँडाउनु पर्ने कुरा त्यहाँको
हजुर, समितिले विशेष रूपमा चाहिँ निर्देशन दिने काम गर्छ होइन त?
निर्देशन दिने, त्यहाँ नियमन गर्ने पनि गर्छ, नियमन पनि गर्छ, निर्देशन पनि दिन्छ, अनुगमन पनि गर्छ।
ए, अनुगमन पनि गर्छ त्यसो भए।
त्यस्तो कुनै विवादास्पद भयो भने समितिले गएर अनुगमन गर्छ, त्यसको रिपोर्ट लिएर आएर छलफल गर्छ सम्बन्धित मन्त्रालयको मन्त्री सचिवहरूसँग र सम्बन्धित सरोकारवालाहरूसँग कुरा गरेर त्यसलाई आवश्यक निर्देशन दिने काम गर्न सक्छ।
हजुर।
अझ लेखा समितिले विशेष गरी यो आर्थिक अनुशासन ज्यादै उल्लङ्घन भयो भने छानबिनको लागि सम्बन्धित निकायमा लेखेर पठाउन पनि सक्छ।
अब आफ्नो भूमिकालाई कसरी चाहिँ प्रभावकारी बनाउनुहुन्छ तपाईँले?
अब यो म आफू एक्लैले मात्र प्रभावकारी
किनकि सभापतिको भूमिकामाथि पटक पटक चाहिँ केन्द्रमा प्रश्न उठ्या छ के, असन्तुष्टि भएका छन्, विवादै विवाद भएको छ, लफडै लफडा छ।
होइन सर। अब यो लेखा समिति बागमती प्रदेशमा यो 7 वर्षकै अवधिमा हाम्रो मुलुकमा अब तपाईँले महालेखा प्रतिवेदन हेर्नुभयो भने बेरुजुको चाङ दिन प्रतिदिन बढ्दो छ।
ओहो,
यो अहिले बागमती प्रदेशमा पनि झन्डै 3 अर्ब 7 वर्षकै अवधिमा आवधिक बेरुजु 3 अर्ब 35 करोड हाराहारी भइसकेको छ।
हजुर,
र गत वर्ष मात्रै यसपालिको प्रतिवेदन आउन बाँकी छ, केन्द्रको आइसक्यो, प्रदेशको आएको छैन। र गत वर्ष 1 अर्ब 5 करोड बेरुजु देखिएको छ। भनेपछि बेरुजुको रेसियो बढ्दैछ।
हजुर।
यो बेरुजुको रेसियो किन बढ्छ भने एक त सङ्घबाट बन्नुपर्ने पर्याप्त कानुनहरू बनेकै छैनन्।
ओ
यो हामीले यो सङ्घीयताको विषयमा पनि यसले अहिले जनताले प्रदेश सभा चाहिँदैन भन्ने आवाज त्यसै कारणले पनि उठाएको छ, उठाइराखेका छन्।
ओ किनकि तपाईँहरूलाई अधिकारै दिएको छैन होइन?
अधिकार दिएको छैन, पाएको अधिकार पनि सदुपयोग गर्न सकेका छैन।
ओहो
म यसमा दुइटै कुरा एकदम ओपन छु। यसमा होइन हामीले अधिकारै मात्र पाएनौँ भन्ने कुरा होइन। यो अस्ति 18 महिनाको सरकारले पनि सङ्घीयतालाई बलियो बनाउने थुप्रै कानुनहरू ल्याउन सक्थ्यो। एउटै कानुन पनि एउटा दुईवटा कानुनहरू आए, 117वटा कानुन बनाउनु बाँकी छ भनेर भन्ने, तर कानुन चाहिँ हाउसमा ल्याउने, कानुन ल्याउने काम पनि नगर्ने र प्रदेशले पाएकै अधिकार पनि त्यसलाई सदुपयोग पूर्ण रूपमा गर्न नसक्ने जुन अवस्था छ, यसलाई चाहिँ सुधारेर लिएर जानुपर्छ भन्ने कुरा हो। र सँगसँगै अहिले जनताले यही प्रदेशकै बारेमा पनि यो सन्दर्भमा निस्किहाल्यो, प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने पनि ठुलो बहस छ।
ओ त्यो मतमा डिबेट छ हेर्नु त अहिले।
यदि केन्द्र अधिकार छोड्नै नचाहने, पर्याप्त कानुनहरू पनि नबनाउने, यो मलाई के लाग्छ भने 72को संविधानको विशेष गरी व्यवस्था के हो भने केन्द्रीय सरकारले पोलिसी बनाउने हो, नीति बनाउने हो, विकासको गतिविधि अगाडि प्रदेशले बढाउने हो र सेवा प्रवाह स्थानीय तहले गर्ने हो। यो कन्सेप्टमा हामीले लिएर जान सक्यौँ भने सङ्घीयता बलियो हुन्छ। होइन, यो कन्सेप्टमा लिएर जान सकेनौँ, 1 लाखको बजेट पनि केन्द्रले राख्ने, 1 लाखको स्थानीय तहले गर्ने बजेट पनि चाहिँ 1 लाख 2 लाख 5 लाखका योजनाहरू प्रदेशले राख्ने, 1 लाख 2 लाख 5 लाखका योजनाहरू केन्द्रले राख्ने, अनि एउटा सचिवको सामान्य सरुवादेखि नगरपालिकामा कार्यकारी पठाउने लोभ पनि सङ्घीय सरकारलाई नै चाहिँ जागेर आइराख्ने, त्यो छोड्न पनि नचाहने भनेपछि प्रदेशलाई कामविहीन बनाएर राख्नु हुँदैन भन्ने कुरा हो।
केन्द्रमा
र जनताले अहिले जुन क्वेसन उठाइरहेको छन् एकदम जेन्युन क्वेसन छ। यदि अधिकार पनि नदिने, जनतालाई दिने कुरा पनि केही छैन भने जागिर खुवाउने ठाउँ जस्तैको रूपमा प्रदेश सभालाई लिनु हुँदैन। अधिकार सम्पन्न गरेर जनताहरू
यो विरोध जायज हो त? यो जुन आएको थियो नि विद्रोहको कुराहरू, विरोधका कुराहरू, खारेजका कुराहरू, प्रदेश खारेज गर्नुपर्छ भन्ने कुराहरू, यो जायज हो?
प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरा त मैले अघि भनिहालेँ, 2072को संविधानमा 3 तहको व्यवस्था गर्दा हामीले के भन्यौँ भने केन्द्रीकृत र एकात्मक शासन प्रणालीले यो मुलुकमा समुन्नति ल्याउन सक्दैन।
हो।
त्यो र विपन्न, उपेक्षित, उत्पीडित, दलित र आम जनताको पहुँच राज्य सत्तामा भएन, त्यसकारण हामी विकेन्द्रीकरणमा जानुपर्छ। विकेन्द्रीकरणमा जाँदा 3 तहको सरकारको व्यवस्था गरौँ भनेर हामीले अत्यन्त उत्कृष्ट व्यवस्था राज्य पुनर्संरचना मार्फत संविधानमा व्यवस्था गर्दा, तर संविधानमा हामीले व्यवस्था गऱ्यौँ। अहिले अघि मैले भने नि, सङ्घको सरकारले पोलिसी बनाउने, त्यसपछि प्रदेशले विकास निर्माणमा अगाडि बढ्ने र स्थानीय तहले सेवा प्रवाह, जुन तिनवटा चाहिँ कन्सेप्टमा जानुपर्थ्यो 3 तहको सरकार, त्यो अनुसार चल्न सकेका छैन। जस्तो चाहिँ ऐनहरू, पर्याप्त ऐनहरू पनि प्रदेशको लागि आइराखेका छैनन्, सङ्घले बनाउनु पर्ने सङ्घीय कानुनहरू पनि निर्माण गर्न सकिरहेको छैन। त्यो कानुन निर्माण नभएपछि पर्याप्त होइन, धेरै बन्नुपर्ने कानुनहरू जस्तो
कानुनहरू बनाएको छैन त्यसो भए पर्याप्त रूपमा चाहिँ। कसो कारण, केन्द्रकै कारणले नबन्या हो कि तपाईँहरू आफूले गर्न नसक्या, तपाईँहरूको क्षमता भएन?
होइन, यसमा चाहिँ के छ भने हाम्रो क्षमता, पाएको अधिकार कति प्रयोग गऱ्यौँ भन्ने कुरामा त्यो प्रदेशमै विश्लेषणको विषय, बहसको विषय हुन सक्ला। तर अहिले केन्द्रबाट जुन संविधान प्रदत्त, संविधानले अनुसूची मार्फत सङ्घीय सरकारको एकल अधिकार, प्रदेश सरकारको एकल अधिकार, स्थानीय तहको एकल अधिकारको सन्दर्भमा तिनटै सरकारहरूले आफूले बनाउनु पर्ने कानुन आफै बनाउन सक्छ, बनाइराखेका छौँ। र बागमती प्रदेशले पनि थुप्रै कानुनहरू बनिसकेका छ, ऐनहरू बनिसकेका छ। जुन साझा अधिकारको सूची हो, जुन संविधानमा सङ्घीय कानुन अनुसार हुनेछ भनेर लेखिएका विषयहरू हुन्, त्यो कुरा सङ्घले नै कानुन नबनाइकन प्रदेशले कानुन बनाउन पनि सक्दैन, त्यसको अधिकार उपभोग पनि गर्न सक्दैन। अहिले सङ्घबाट बन्नुपर्ने कानुनहरू, सङ्घीयता बलियो बनाउनु पर्ने, सङ्घीयतासँग रिलेटेड कानुनहरू 117वटा मैले अस्ति भर्खर मिडियामा पढेको थिएँ, सङ्घकै संसद सचिव आए, 117वटा चाहिँ कानुन बनाउनु बाँकी छ भनेर आइरहेको छ। यत्रो कानुन बनाउनु बाँकी राखेर सङ्घीयता बलियो हुँदैन।
काम त कसरी अगाडि बढ्छ त? हेर्नुहोस् त, कानुनबाटै कामको अगाडि बढ्छ।
अहिले त्यो भएर सोचेअनुसार अगाडि बढ्न सकिरहेको छैन।
भनेपछि सांसदहरूले पनि केही काम पाउनु भएको छैन, बिजनेस पाउनु भएको छैन। अब
बिजनेस लगभग कमै हो भन्नुपर्छ।
अहिले छैन, बिजनेस धेरै छैन हाम्रो काम।
तपाईँ बागमती प्रदेशको सांसदै हुनुहुन्छ, तपाईँले चाहिँ के के गर्नुभयो?
बागमती प्रदेशमा गइसकेपछि हामीले जस्तो यो कर्मचारी व्यवस्थापन ऐन केन्द्रबाट आउन बाँकी भए पनि हामीले ल्याउँ भन्यौँ, हामीले त्यो लिएर आयौँ। स्थानीय तह कर्मचारी व्यवस्थापन ऐन पनि लिएर आयौँ। त्यसै गरी नवप्रवर्तन सम्बन्धी ऐनहरू पनि नवप्रवर्तनको कोषसहितको व्यवस्था सञ्चालन गर्नुपर्ने विधेयक पनि हामीले ल्याइसकेका छौँ। केही विधेयकहरू समितिमा छलफल भइराखेका छन् र बागमती प्रदेशमा हामीले अहिले गर्नु जस्तो कर्मचारी व्यवस्थापन सम्बन्धी हामीले विधेयक लिएर आयौँ। सङ्घमा ड्राफ्ट भएको छ, सङ्घबाट पास भएको छैन। ब्राकेटमा नगरपालिकामा एउटा तीन तहको सरकारको एउटा उसको पनि कुरा हो नि, कोअर्डिनेसनको कुरा हो। जस्तो सङ्घीय सरकारको सचिव मुख्य सचिव भएर प्रदेशमा जानुहुन्छ, समायोजन भएर सङ्घीय सरकारका सहसचिवहरू सचिवको रूपमा जानुहुन्छ। त्यसै गरी चाहिँ के छ भने स्थानीय तहको पनि एउटा पुलको रूपमा प्रदेशले काम गरोस् भनेर नगरपालिकामा कार्यकारी अधिकार कार्यकारी अधिकृतहरू प्रदेशले पठाउने भनेर हामीले ऐन बनायौँ। तर सङ्घले ड्राफ्ट गरेर ऐनमा आइरहेको छ मिडियामा पनि 10 वर्षसम्म सङ्घले नै पठाउनेछ भनेर ब्राकेटमा लेखेर चाहिँ के छन् जुन ऐनहरू त्यो पनि आउन सकेका छैन, त्यो ऐन पनि आउन सकिरहेका छैन।
तपाईँहरूलाई घाँटी नै थिचेको रहेछ है त्यसो भए केन्द्र सरकारले राम्रोसँग सास पनि दिएर रहेछ होइन प्रदेश सरकारलाई, जस्तो कि अब खुलेर काम गर्ने, स्वतन्त्र भएर निष्पक्ष भएर काम गर्न तपाईँहरूले पाउनु भएको रहेछ, किनकि त अझ सबै कुरा त केन्द्रकै लाभ।
भनेपछि चाहिँ के छ भने ऐनहरूको त्यसमा त छैन। अब प्रहरी समायोजन अहिलेसम्म भएको छैन।
हेर्नुहोस् त, लाज मर्दो होइन, तलब खाने बस्ने त्यति मात्रै भएको छ होइन कर्मचारीको त हेर्दाखेरि त त्यही देखिया छ नि त, काम अगाडि सुरु भएको छैन।
एकल अधिकारको सूचीमा हाम्रो भएका हामीलाई चाहिने कानुनहरू हामीले बनायौँ। अब जुन साझा अधिकारको सूची, अधिकार बाँडफाँडको कुराहरू, जनतालाई डेलिभर गर्ने कुराहरू, सिस्टमका कुराहरू, जुन सङ्घीय ऐनसँग रिलेटेड कुराहरू बन्न सकिरहेको छैन।
अब कसरी जानु पर्ला त यी प्रदेशहरू सबै मिलेर होइन, केन्द्र सरकारले के गरिदिनु पर्ला अझ बढी प्रदेश सरकारलाई बलियो बनाउनुको लागि, साँच्चीकै प्रदेश सरकार चाहिन्छ है भन्नको लागि चाहिँ त्यो छाप छोड्नु पर्यो नि त। तपाईँहरूको चुनौती नै त्यही छ, प्रदेश सरकार हटाउनुपर्छ भन्ने त्यो आक्रोश एउटा जुन विरोध आइरहेको समयमा प्रदेश सरकार चाहिँ चाहिन्छ है, कुनै पनि हालतमा प्रदेश सरकार चाहिन्छ, बरु अरू सरकार चाहिँदैन भन्ने खालको त्यहाँसम्म पुर्याउनलाई अब के गर्नु पर्ला त?
होइन, प्रदेशलाई दिनुपर्ने अधिकार अघि मैले भने नि, केन्द्रले पोलिसी बनाउने हो। जस्तो शिक्षाको क्षेत्रमा के गर्ने, स्वास्थ्यको क्षेत्रमा के गर्ने, स्वास्थ्य बिमाको दायरा चाहिँ के छ भने कतिसम्मको गराउने, जनताले अहिले खोजेको वास्तवमा चाहिँ असन्तुष्टि बढेको पनि त्यहीँबाट हो नि। त्यहाँ आजसम्म पनि हामी स्वास्थ्य बिमालाई व्यवस्थित र वैज्ञानिक गर्न सकिरहेका छैनौँ, त्यसको दायरा बढाउन सकिरहेका छैनौँ। तपाईँलाई कुनै रोग लाग्यो भने 5 लाख 10 लाखसम्मको उपचार एउटा कार्ड लिएर जाने, हस्पिटलमा सुतेर त्यही चाहिँ निको भएर फर्कँदा कार्ड दिएर इन्सुरेन्सले कभर गर्छ है भन्ने आज विदेशमा त्यही देखेर चाहिँ के छ भने हामी गरिरहेको छौँ। स्वास्थ्य बिमालाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। संविधानमा आधारभूत र चाहिँ के छ भने मौलिक हकको रूपमा राखेका कुराहरूलाई अगाडि बढाउन सकिरहेका छैनौँ र त्यसलाई पनि त अगाडि बढाउनुपर्छ नि। र अघि तपाईँले जुन क्वेसन गर्नुभयो, यदि मैले भन्न खोजेको सङ्घीय कानुनहरू बनाएर मैले अघि भने नीति निर्माण केन्द्रले गर्ने र यसको राष्ट्रिय सुरक्षा, आर्थिक चाहिँ के छ भने नीतिहरू र अन्य राष्ट्रिय नीतिहरू के सङ्घीय सरकारले गर्ने, विकास निर्माणको कामहरू ठुल्ठुला चाहिँ के छ भने आयोजना, देशकै गौरवका आयोजनाहरूभन्दा बाहेक अरू प्रदेशले विकास निर्माणको गतिविधि अगाडि बढाउने, त्यसै गरी स्थानीय तहले सेवा प्रवाह स्थानीय तहबाट चाहिँ सिंहदरबारको अधिकार हामीले गाउँमा भनेको छौँ, गाउँबाटै सिंहदरबारको चाहिँ सेवा प्रवाह गर्ने गरी हामीले जुन संविधानको मर्म र भावना अनुरूप चलाउन सक्यौँ भने सङ्घीयता बलियो हुन्छ।
स्वास्थ्य मन्त्री पनि पाएका छौँ हामीले, सबै पाएका छौँ हामीले।
होइन, अघि हामीले डिस्कस गरिहाल्यौँ, एउटा सामान्यभन्दा सामान्य लोभ केन्द्रले राख्ने, काम नै नबनाउने हो भने त यो चाहिँ के छ भने जुन अहिले उठिराखेको छ यो प्रदेशको काम छैन भन्ने, त्यो र त्यसलाई सान्दर्भिकता पुष्टि गर्ने काम यदि गर्ने हो भने वास्तवमा त्यही कुरालाई पुष्टि गर्छ र सङ्घीयता चाहिन्छ कि चाहिँदैन हामी पनि त्यसलाई विचार गर्न बाध्य हुन्छौँ, सोच्न बाध्य हुन्छौँ।
तपाईँलाई चाहिँ के लाग्छ यो संहिताको तीन तहको संरचना अनुसार प्रदेश सरकार पनि बिचमा छैन, प्रदेश सरकार अनिवार्यता हो, आवश्यकता हो, प्रदेश सरकार चाहिँ चाहिन्छ यो संरचनाभित्र?
होइन, यसलाई साँच्चीकै जनतालाई हामीले डेलिभरी दिन खोजेको हौँ। विकेन्द्रीकरण अनुसार केन्द्रीकृत र एकात्मक शासन प्रणाली लामो समय चल्यो यो मुलुकमा, त्यहाँबाट हामी विकेन्द्रीकरणमा आएर यो मुलुकमा साँच्चीकै समुन्नतिको बाटोमा लिएर जान खोजेको हो भने सङ्घीयता अपरिहार्य पनि हो, आवश्यकता नै हो। होइन सङ्घले नै सबै काम गर्ने हो, स्थानीय तहलाई पनि हामीले अधिकार दिने, साधन स्रोत सम्पन्न गर्न नसक्ने, प्रदेशलाई कानुनको अभावमा काम गर्न नसक्ने र अधिकार पनि हामी प्रत्यायोजन गर्न नचाहने र सँगै सबै कुरा थर्काएर राख्ने हो भने प्रदेशको औचित्यमाथि क्वेसन उठ्नु स्वाभाविकै हो।
भनेपछि अहिले बेला बखतमा पनि के कुरा उठेको छ भने मुलुकमा सङ्घीयता घाँडो भयो, यो बोक्न हामी सक्दैनौँ, अब यो व्यवस्था फेल भयो भन्ने कुरा पनि आएको छ हो।
अहिले त्यही नभनौँ, तर यही किसिमले हो भने चाहिँ यही किसिमले हो भने त्यो आवाज अझ बढ्न नि सक्छ।
फाटाफुट्टा कुरा केही जनमासबाट चाहिँ उठ्ने गरेको छ। के के आवाज त स्वरहरू त आउन थालेछ नि, सुरु त हुन थालेछ नि त। सङ्घीयता अब यसले पनि काम गर्न सकेन, व्यवस्था परिवर्तन गरेर खोइ अवस्था परिवर्तन गरेन, सङ्घीयता त चल्नै सकेन भन्ने खालको कुरा आएको छ।
यो दुई ठुला दल मिलेर जुन व्यवस्था अवस्था परिवर्तन गर्दै गर्दा यो कुराहरू त्यसैमा आउँछ र प्रदेशलाई उपयोगी र प्रदेश जनताको लागि जनतालाई साँच्चीकै सर्भिस दिने, विकास निर्माण गर्ने र जनताको आवश्यकता अनुसार प्रदेशलाई चल्ने हामीले बनाउन सक्यौँ भने यो प्रदेश सङ्घीयता अत्यन्तै बलियो बनाएर लिएर जान सक्ने ठिक छ।
यो सरकारले पनि सङ्घीयताको औचित्य पुष्टि गरिदिनु पर्यो होइन।
यो पुष्टि गर्नुपर्छ। यो सरकारको काममा धेरै त्यही अघि मैले भने नि चुनौतीले जन्माएको सरकार हो, यस्तै चुनौतीहरू पार गर्न आएको सरकार हो।
गणतन्त्रको कुरा गर्छौँ हामी होइन, लोकतन्त्रको कुरा गर्छौँ, सङ्घीय लोकतान्त्रिकको कुरा गरिरहेछौँ। अब यसलाई त चिरफार गर्नको लागि यसलाई साँच्चीकै यो अनिवार्यता हो, यो आवश्यकता थियो, हामीले ल्याएका हौँ भन्ने कुरा चाहिँ यो दुई दलले देखाएर देखाउनु पर्यो होइन।
देखाउनुपर्छ या काम छैन भन्नुपर्छ, दुइटै कुरा गर्न सक्नु पर्यो नि।
त्यो आँट क्षमता हुनु पर्यो दुई दल।
त्यहाँ आँट र क्षमता वृद्धि गरेर
पार्टीभित्र छ नि होइन त, तपाईँहरूले दबाब दिनुभएको छ नेतृत्वलाई, पार्टी कमिटीलाई, पदाधिकारीहरूलाई, युवा नेताले भन्नुहुन्छ तपाईँहरू कि चुप लागेर सहेर बस्नुहुन्छ यस्ता कुराहरूलाई?
हामीले नेतृत्वलाई भरपुर दबाब दिइरहेछौँ। नेतृत्व पदाधिकारीहरूलाई हामीले बेला बेलामा सहेर बस्दैनौँ। यो कुराहरू अहिले सरकारको संविधान संशोधनको लागि संविधान संशोधन सुझाव आयोग नै बनाएको छैन, बन्ला चाँडै। त्यो आइसकेपछि पनि संविधानमा या संघीयताको सवालमा के सुधार गर्नुपर्छ भनेर हामी दिन्छौँ र यो सरकारले जुन रूपमा अगाडि बढ्छ त्यही रूपमा हामी आफ्नो प्रतिक्रिया दिँदै आउँछौँ। र प्रदेश अहिले जुन अवस्थामा राखिएको छ, प्रदेश जुन अवस्थामा राखिएको छ यसरी कामविहीन बनाएर प्रदेश राख्नु हुँदैन। र चाहिँ के छ भने यसले के गर्छ भन्दाखेरि प्रदेश घाँडो भयो भन्नेहरूलाई अघि तपाईँले भन्नुभयो, प्रदेश घाँडो भयो भन्नेहरूलाई मलजल गर्ने हो र यो मलजल गरी राख्नु हुँदैन भन्ने कुरा हो।
अब त अलि केही सहज त होला नि तपाईँहरूलाई, तपाईँकै पार्टीकै नेतृत्वमा बनिएको छ सरकार होइन, प्रदेशलाई अलिकति मलजल होला नि त, बाटो खुल्ला होला, स्वतन्त्र होला नि, निष्पक्षता होला नि त, अब अधिकार पाइएला नि त।
हजुर हो नि, यसमा यो प्रदेश विशेषलाई एक दुईवटा सहज भन्दा पनि यो कुरा हामीलाई काम गर्नलाई औचित्य नै साबित गर्नलाई समग्र सिस्टममै हामीले परिवर्तन गरेर देखाउनुपर्छ। त्यसमा मैले चाहिँ अघि भने यो व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने भनेर आइसकेपछि त अवस्था त्यहाँको पनि परिवर्तन हुनुपर्ने होला नि, स्थानीय तहको पनि हुनुपर्ने होला नि, सङ्घको पनि हुनुपर्ने होला नि, सुशासन पनि भएर देखाउनु पर्ने होला नि, जनतालाई डेलिभर दिने कुराहरू पनि डेलिभरेन्स गर्नुपर्ने होला नि।
हो हजुर,
मौलिक हकमा हामीले संविधानमा चाहिँ राखेका कुराहरू चाहिँ अहिलेसम्म कार्यान्वयनमा आएको छैन, उनीहरू कार्यान्वयनमा ल्याउनु पर्ने होला नि। शिक्षा नीति के हो, हाम्रो चाहिँ दिन प्रतिदिन पलायन हुने विद्यार्थी सङ्ख्या, घरमा छोराछोरी भाइ भतिजाहरू राख्नै नसकिने भइसक्यो, किन हो?
हेर्नुहोस् त,
त्यसको विदेश पढ्न जानु कुनै गल्ती होइन, नराम्रो कुरा होइन, तर त्यहाँबाट फर्केर त्यो सिप र त्यो त्यहाँ सिकेको कुरा यहाँ चाहिँ के छ भने लगाउन सक्ने हामीले वातावरण नबनाएर उहाँ गएपछि गएको गए भएर नै हामीलाई चाहिँ यो ऊ भएको हो।
नराम्रो कुरा होइन तर
त्यस कारण यहाँ बस्न सक्ने वातावरण बनाउने कि नबनाउने, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने कि नगर्ने, महिलाको क्षेत्रमा हामीले चाहिँ के छ भन्दाखेरि श्रमजीवीहरूको क्षेत्रमा गर्ने कि नगर्ने, यो सम्पूर्ण कुरा हामीले सिस्टममै परिवर्तन गरेर देखाउनु पर्नेछ।
हजुर,
एउटा सिस्टम जुन व्यथिति छ त्यो व्यथितिको अन्त्य राखेर एउटा सिस्टममा लिएर आउनुपर्नेछ। त्यो चुनौतीकै कारणले गर्दा बनेको यो जुन
ठिक छ। तपाईँले यसो भनिरहँदाखेरि अब बाहिर हेर्ने प्रतिपक्षको रूपमा चाहिँ माओवादी, रासोपा होइन, अरू अन्य साना दलहरू देखेका छन्, उनीहरूले काउन्टर के दिइरहेका छन्, लु तिमीहरू टिकेर देखाऊ, मिलेर देखाऊ, यस्तै सरकार बनाएर देखाऊ, काउन्टर पनि दिएको छ, त्यो चुनौतीलाई हल गर्न सक्छ नि है, त्यो दम छ, क्षमता छ।
यो मलाई के लाग्छ भने सरकार यो एमाले काङ्ग्रेस मिल्नुभन्दा केही दिन अगाडि भारतमा चाहिँ के छ भने प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीलाई बधाई दिनु गएर फर्केर आइसकेपछि तत्कालीन प्रधानमन्त्रीले यो 32 सिटको जादु मसँग गजब छ, 5 वर्ष यही सरकार चल्छ भनेर जुन बोल्नु भएको थियो।
हजुर।
यस्ता भाष्यहरू या सरकारमा बसुन्जेल एउटा कुरा गइसकेपछि गरेर देखाउनु त भनेर हुँदैन। उहाँले पनि 18 महिना शासन सत्ता चलाउँदै गर्दा सङ्घीयतालाई कति बलियो बनाउनु भयो, कति कानुन ल्याउनु पर्ने भयो, एउटा अकाउन्टेबिलिटी त होला नि त, जनतालाई जवाफ त दिनुपर्ने होला नि। त्यस कारणले सरकारमा बस्दा एउटा कुरा, विपक्षमा गइसकेपछि अर्को कुरा हुने जुन ट्रेन्ड सबै दलमा, त्यो एउटा मात्र दलमा होइन, त्यो जुन चाहिँ ट्रेन्डमा कसैमा कमी होला कसैमा बढी होला, यो ट्रेन्डबाट हामी मुक्त हुनुपर्छ। र नेपाली काङ्ग्रेस जहिले पनि प्रतिपक्षमा बस्दा पनि रचनात्मक प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेस हिजो चाहिँ के छ भने केपी ओलीकै झन्डै करिब दुई तिहाईको सरकार हुँदाखेरि पनि त्यति बेला काङ्ग्रेसलाई प्रतिपक्ष भएन भन्ने आरोप पनि लागेको, तर के गर्छ हेरौँ, रचनात्मक प्रतिपक्षको रूपमा हो। हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदा पनि रचनात्मक प्रतिपक्षकै रूपमा हो। सुशासन दिन्छु भनेर जानेलाई सुशासन देऊ भनेर माग्न नपाउने। अहिले पनि दुईटा ठुला दलहरूले हामी सुशासन दिन्छौँ, स्थिरता दिन्छौँ, अब चाहिँ के छ भन्दाखेरि व्यवस्था मात्र होइन अवस्था पनि परिवर्तन गर्छौँ भनेर जुन दुईटा दल, अब अरू दलहरूले, नयाँ दलहरूले होस् या माओवादीले सुशासन देऊ भन्न पाउनुपर्छ, उसले पाउनु उसको राइट हो।
साना दलहरूलाई पाखा लगाए भन्छन् कि ठुला दल मिलेर हामी साना दलहरूलाई निमिट्यार्न, खत्तमै पार्न, सखापै पार्नको लागि चाहिँ किनारा लगाउनलाई यिनीहरू मिल्या भने त्यो हिसाबले पनि
साना दललाई सक्न या पाखा लगाउनको लागि यो भएको होइन।
अधिकारै मेट्ने हिसाबले
मैले अघि पनि भने यो मुलुकमा देखिएका जुन चरम निराशा, तमाम समस्या चुनौतीको पहाड बनेर बन्यो, त्यो पहाड, त्यो चुनौतीको पहाड चिर्नका लागि, त्यो चुनौतीहरू चिर्नका लागि यो दुईटा ठुला दलहरू मिलेका हुन्।
तमाम समस्याहरू होइन। हजुर
र साना दलको सन्दर्भमा एउटा कुरा भन्छु, साना दल कसैले पाखा लागेर लाग्दैनन्। साना दल टेस्टेड छैनन्, जनतामा टेस्ट चाहिँ छैनन्, जनताले बार बार विश्वास गरेका दल पनि होइन। केही क्षणिक कुराहरू, पपुलर कुराहरू गरेर आएर त्यो अनुसार आफूलाई परिमार्जित गरेको पनि कहीँ देखिएन।
हजुर,
उहाँहरू सकिनुभयो भने आफ्नै कर्मको कारणले सकिनुहुन्छ। कुनै दल ठुला दल मिलेर पाखा लगाउनु पर्दैन, उहाँहरू आफ्नै कर्मले सिद्धिनुहुन्छ।
तपाईँहरूको कारण ठुला दलको कारण सकिँदैन। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। उहाँले पनि यहाँ यो टेलिभिजन मार्फत जुन आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेपाली कांग्रेसका नेता तथा बागमती प्रदेशका सांसद हुनुहुन्थ्यो श्रीराम लामिछाने, उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।